काग्रो विमानस्थलमा परिणत भएको सुर्खेत विमानस्थलमा बुधबार बुद्ध एयरले सफल परीक्षण गरेपछि अब नियमित उडानको तयारी भएको हो। बुद्ध एयरको 47 सिटे विमानको सफल परीक्षणपछि वैशाख 1 गतेदेखि नियमित उडान गर्ने बताइएको छ।
सबभन्दा छ, राम्रै छ, राम्रै आउँछ सबै चिज भने। एउटा त पहिला हामीले सबै क्यालकुलेसन गरिसकेका छौँ, तर प्र्याक्टिकली हेर्नलाई मात्रै एउटा प्रोसिड्युर। यो टेस्ट फ्लाइट सकिसकेपछि हामी यसको बारेमा रिपोर्ट बुझाउँछौँ। रिपोर्ट बुझाएर सिभिल एभिएसनले त्यसपछि अथोरिटी दिएपछि अनि स्टार्ट गर्छौँ हामीले। अहिलेको टेन्टेटिभ प्लानिङमा वैशाख 1 गतेबाट छ।
बुद्ध एयरको परीक्षण उडानका क्रममा विमानका प्राविधिक तथा विज्ञ सहितको टोली सुर्खेत पुगेको थियो। उडानको क्रममा 47 सिटसम्मको विमान अवतरणमा कुनै समस्या नभएको प्राविधिक टोलीले बताएको छ। हवाई मार्गबाट कर्णाली प्रदेश काठमाडौंसँग जोडिएपछि कर्णाली प्रदेश सरकार कर्णालीका अन्य जिल्लाका नागरिकहरूलाई सुर्खेत अवतरण गराउन हवाई मार्गलाई प्रभावकारी बनाउन जुटेको छ।
कर्णाली प्रदेशको केन्द्र भनेको अब सुर्खेत हो। अब यो वीरेन्द्रनगरमा अब सरकारी कामकाज पनि यहीँबाट हुने भए हुँदा अब अहिलेको लागि तत्काललाई अब नेपालमा नाइन स्टप रहेको के अरे हवाईहरूलाई हप्तामा तपाईँको 5 दिन त्यहाँ राख्यो भने 2 दिन मात्रै भयो भने सुर्खेत राखेर नाइन स्टप राखेर उडान गर्नैपर्छ भनेर भनिरहेको छ। कर्णालीका अन्य जिल्लाहरूबाट सिधै सुर्खेतमा आउने तपाईँको यात्रुहरूको सङ्ख्या बढ्यो भने सुर्खेतबाट काठमाडौँ जाने यात्रुहरूको सङ्ख्या पनि अटोमेटिक बढ्छ।
नियमित हुने हवाई उडानले कर्णाली प्रदेशको अर्थतन्त्रमा टेवा पुग्ने विश्वास निजी क्षेत्रले लिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको वृद्धिसँगै काठमाडौँ पुग्न नेपालगञ्ज धाउनु पर्ने बाध्यताको अन्त्य भएकोमा नागरिक उत्साहित भएका छन्। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।